आमाको सानो गल्तीको कारणले गर्दा यो बच्चालाई जन्डिस भयो, बच्चाको कलेजो बिग्रियो, बच्चाको मृगौला बिग्रियो। त्यसै गरी बच्चालाई चाहिँ हप्तौँ दिनसम्म आइसियु भर्ना गर्नु पर्यो। जसरी तसरी बच्चाको ज्यान त बच्यो, तर बच्चाले धेरै दुःख पायो। गल्ती के थियो भन्दा बच्चालाई सामान्य भाइरल ज्वरो आएको थियो। त्यसपछि नजिकैको फार्मेसीबाट आमाले निको अर्थात् प्यारासिटामोल किनेर दिनुभयो, जसको कन्सन्ट्रेसन अर्थात् पावर नर्मल प्यारासिटामोल अर्थात् निकोभन्दा 5 गुणा बढी थियो। त्यही भएर बच्चाले बढी मात्रामा डोज पायो प्यारासिटामोलको, त्यही भएर बच्चालाई समस्या सुरु भयो। र सिक्नुपर्ने पाठ के हो भने बच्चालाई ज्वरो आएमा फार्मेसीबाट निको किनेर नदिनु होला, किनभने बजारमा पाउने निको 3 खालका छन्, जसको कन्सन्ट्रेसन अर्थात् पावर फरक फरक छ र बच्चाको तौल अनुसार हामीले दिने डोज पनि फरक फरक हुन्छ। यो पिक्चरमा हेर्नुहोला, हेर्दाखेरि एउटै खालको देखिन्छन् तीनवटा दबाई, तर यिनीहरूको डोज फरक फरक हुन्छ। त्यही भएर सिटामोल, प्यारासिटामोल अर्थात् निको दिनुभन्दा अगाडि डाक्टरको सल्लाह लिएर बाल रोग विशेषज्ञलाई चाहिँ एकपल्ट भेटेर उहाँको परामर्श अनुसार मात्र निको दबाई लिनुहोला। Thank you so much.